यहाँहरू सबैजनालाई फेरि पनि आज यसरी सँगै मिलेर यसरी जुम मार्फत सेवा गर्न पाउँदा म यहाँहरूप्रति एकदमै धन्यवादी छु। तपाईँहरूले मलाई बोलाउनु भयो अनि खास गरी पास्टर मनोहर दाईलाई म धन्यवाद दिन्छु। उहाँले बारम्बार मलाई यो मौका दिइरहनु भएको छ। अनि यहाँहरू सबैजनालाई जय मसीह। आजको यस दोहामा भएको यो डिभाइन न्यू लाइफ नेपाली फेलोसिपको आराधना सेवामा तपाईँहरूसँग मिलेर सेवा गर्न पाउनु मेरो लागि पनि सौभाग्य हो। अनि धेरै समयपछि धेरैजना प्रभुका जनहरूलाई भेट्ने अनि यसरी भेट्ने भन्दा देख्ने अवसर प्रभुले दिनुभयो, यसको लागि पनि प्रभुलाई धन्यवाद दिन्छु। अनि यहाँहरूले लगातार लखनऊको लागि, यहाँको मिनिस्ट्रीको लागि, हाम्रो सेवकाईको लागि, परिवारको लागि प्रार्थना गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ लखनऊदेखि। साथै हाम्रो हरेक प्रार्थनाहरूमा हामी त्यहाँको सेवकाईको लागि पनि पास्टर अनि उहाँको परिवार र सबै प्रियहरूको लागि हामी लगातार प्रार्थना गरिरहेका छौँ। अनि आज साँझको समयमा हामी आउनुहोस् अगाडि परमेश्वरको वचनतर्फ हामी बढ्नेछौँ। आज तपाईँहरूको बिचमा एफिसीको पत्रबाट केही कुराहरू मैले बोल्नको लागि लक्ष्य राखेको छु। एफिसीको पत्र भन्ने बित्तिकै हामी धेरै गहन विषय त्यो भित्र पाउँदछौँ। परमेश्वरले हामी पापी मानवलाई कसरी उहाँले चुन्नुभयो अनि हाम्रो जीवनमा उहाँले कुन रीतिले उहाँले काम गर्नुभयो, कुन स्थानमा उहाँले हामीलाई बसाल्नु भएको छ, ख्रिस्टमा भएको हाम्रो हैसियतको बारेमा हामी यो पुस्तकमा देख्दछौँ। अनि भनिन्छ नयाँ नियमको एउटा रानी पत्र, क्विन लेटरको स्थानमा चाहिँ एफिसीको पत्र आउँदछ। तपाईँले बुझ्दै हुनुहुन्छ, यदि रानीको स्थानमा छ भने कति धेरै गहन विषय यो पुस्तकले बोकेको छ। विशेष गरी एफिसीको पत्रलाई हामी यो पुस्तकको आधारमा हेर्दाखेरि, यसको सेटिङ हेर्दाखेरि दुई भागमा यो पुस्तक विभाजित भएको हामी पाउँदछौँ। एफिसीको पत्र दुई भागमा विभाजित छ। अनि पहिलो भागलाई, पहिलो डिभाइड भएको भागलाई भनिन्छ, त्यो चाहिँ त्यसमा भएको विषय चाहिँ ख्रिस्टमा विश्वासीहरूको स्थान के छ, ख्रिस्टमा यानि कि इन क्राइस्ट। यहाँ चाहिँ इन क्राइस्ट भन्ने शब्द बारम्बार चलाइएको छ। अनि त्यहाँ चाहिँ बारम्बार ख्रिस्टमा हामी को हौँ, हाम्रो के भूमिका छ, हाम्रो कस्तो स्थान छ, प्रभुले हामीलाई कुन अवस्थाबाट चुनेर कहाँ ल्याउनु भयो, के कुरामा उहाँले हामीलाई संलग्न गराउनु भयो, जति पनि छ 1 देखि 3 अध्यायसम्म हामी ख्रिस्टमा हाम्रो भूमिका, हाम्रो स्थान हामी पाउँदछौँ। भने दोस्रो विभाजन छ, दोस्रो भाग छ, त्यो चाहिँ हो ख्रिस्टमा विश्वासीहरूको चालचलन। ख्रिस्टमा भएका हामी क्रिस्चियनहरूको चालचलन कस्तो हुनुपर्दछ। पहिलो चाहिँ उहाँसँग भएको हाम्रो स्थानको बारेमा छ भने दोस्रो चाहिँ हाम्रो चालचलनको बारेमा छ। हाम्रो व्यवहार कस्तो हुनुपर्छ, हामीले कस्तो बोल्नु पर्दछ, के के कुरा खाने पिउने लगाउने, कस्तो ठाउँमा जाने नजाने इत्यादि हाम्रो चालचलनको विषयमा, हाम्रो व्यवहारको विषयमा 4 अध्यायदेखि 6 अध्यायसम्ममा बताएको हामी पाउँदछौँ। अनि आज यो साँझको समयमा जसै म प्रार्थना गर्दै थिएँ, हिजोको दिनमा पास्टर मनोहर दाईले मलाई भन्नुभयो कि भोलिको दिनमा तपाईँले समय भ्याउनुहुन्छ भने हाम्रो बिचमा सेयर गर्नुहोस्। अनि तुरुन्तै मैले ओके भने र प्रार्थना गर्न सुरु गरेँ, प्रभु आज हामी के वचनबाट हामी सिक्नुपर्ने हो, आजको यो सेवामा के वचन तपाईँ हामीलाई बताउन चाहनुहुन्छ। मैले प्रार्थना गर्न थालेँ। अनि प्रभुले विशेष गरी एफिसीको पत्रमा तीनवटा मुख्य शब्दहरू यहाँ हामी पाउँदछौँ, जो चाहिँ हाम्रो व्यक्तिगत जीवनमा एकदमै एकदमै हाम्रो एक्टिभिटिजहरूमा यो एकदमै नजिकको यसले सम्बन्ध राख्दछ। अनि मेरो लक्ष्य छ आज साँझको समयमा यहाँहरूको बिचमा एफिसीको पत्रमा भएको त्यो तीनवटा मुख्य शब्दहरूलाई यहाँहरूको बिचमा राख्नको लागि मैले लक्ष्य राखेको छु। पहिलो शब्द हामी एफिसीको पत्रमा ख्रिस्टमा हाम्रो भएको स्थानसँग यो आएको छ। अघि मैले दुईवटा भागमा विभाजन छ भनेर तपाईँलाई बताइसकेको छु। पहिलो भाग याद गर्नुहोस्, ख्रिस्टमा विश्वासीहरूको स्थान के छ, अनि त्योसँग सम्बन्धित यो शब्द छ। यो शब्द हो बस या बसेको, बस्नु भन्ने यहाँ आउँदछ, सिट। 2 अध्यायको 6 पदलाई हामी पल्टाउनेछौँ। अनि मैले यहाँ अलरेडी स्क्रिन सेयरिङको लागि पनि भनिसकेको छु। एफिसी 2 अध्यायको 6 पदमा म यसलाई पढ्नेछु, तपाईँले सुन्न सक्नुहुन्छ। र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। हालेलुया। पहिलो चाहिँ हामी यहाँ देख्दछौँ, परमेश्वरले आफ्नो पुत्र येशू ख्रिस्टद्वारा तपाईँलाई र मलाई बोलाउनु भएको छ, तपाईँलाई र मलाई उहाँले चुन्नु भएको छ। अनि चुनिसकेपछि उहाँले हामीलाई कहाँ बसाल्नु भएको छ? त्यसमा पहिलो शब्द यदि तपाईँ नोट गर्दै हुनुहुन्छ भने, आज मैले त्यो नोटहरू यसरी तयार गर्न सकेको छैन, म अब प्रचारमा नै भन्नेछु, तपाईँले अलिकति नोट गर्न सक्नुहुन्छ। पहिलो शब्द चाहिँ बस्नु भन्ने शब्द आउँदछ। हामी चाहिँ ख्रिस्टमा आज बसालिएका छौँ। अनि बाइबलले भन्दछ, यहाँ पाउलले एफिसीको पत्रमा एफिसीको मण्डलीहरूलाई भनेको छ कि तिमीहरू चाहिँ ख्रिस्टसँग स्वर्गीय स्थानमा तिमीहरू बसालिएका छौ। हालेलुया। तपाईँ र म चाहिँ आज पृथ्वीबाट चुनिएका जन हौँ। हामी पृथ्वीको अन्धकारमा, पापको दलदलमा, विभिन्न प्रकारको संसारिक कुराहरूमा, रीतिरिवाजमा फँसेका थियौँ। विभिन्न संस्कृति र परम्पराले हामीलाई थिचेको थियो अनि हामी शैतानको अन्डरमा हामी जिउँदथ्यौँ। तर यो सबै परिस्थितिबाट ख्रिस्टले हामीलाई चुन्नुभयो अनि चुनेर हामीलाई आत्मिक लेभलमा, आत्मिक क्षेत्रमा चाहिँ उहाँले हामीलाई कहाँ बसाल्नुभयो? आफूसँगै बसाल्नुभयो। अब ख्रिस्ट कहाँ हुनुहुन्छ आज? हामी सबैलाई थाहा छ, उहाँ स्वर्गीय स्थानमा हुनुहुन्छ। अनि आत्मिक रूपमा चाहिँ प्रभुले तपाईँलाई र मलाई पनि त्यो स्थानमा बसाल्नु भएको छ। धेरै पटक हामीलाई यो ज्ञान छैन कि हामी को हौँ, हामी प्रभुमा के स्थान हामीले पाएका छौँ, परमेश्वरले हाम्रो जीवनमा कस्तो काम गर्नुभयो भन्ने कुराको कतिपटक हामीमा त्यो ज्ञान नभएको कारणले गर्दा हामी धेरैचोटि पृथ्वीमा भएका कुराहरू, नाश भएर जाने कुराहरू, अनि त्यसपछि जो कुरा हामीसँग रहिरहँदैन त्यस्ता कुराहरूमा हामी धेरै सङ्घर्ष गर्दछौँ, त्यसकै लागि हामी जिउने गर्दछौँ। तर आज मेरो प्रार्थना यही छ, जसरी पाउलले एफिसीको मण्डलीको लागि प्रार्थना गर्नुभयो कि परमेश्वरले तिमीहरूलाई प्रकाशको आत्मा दिनुभएको होस् ताकि तिमीहरूको हैसियत ख्रिस्टमा के छ त्यो तिमीहरूले जान्न सक र त्यो हैसियतलाई तिमीहरू आफ्नो जीवनमा प्र्याक्टिस गरेर अगाडि बढ्न सक भनेर जसरी पाउलले प्रार्थना गरेको छ, आज मलाई सुन्ने हरेक प्रियहरूको लागि र म स्वयंको लागि पनि यो प्रार्थना छ कि हुन पाओस् यी दिनहरूमा, यो सङ्घर्षले, समस्याले भरिएको दिनहरूमा हामी जिउने क्रममा हाम्रो आत्मिक आँखाहरू खुल्न सकेको छ ताकि ख्रिस्टमा हामीले कुन स्थान पाएका छौँ त्यो हामीले जान्न सकेका हौँ। यदि हामीले ख्रिस्टमा पाएको हैसियतको कुरा गर्ने हो भने या ख्रिस्टले हामीलाई दिनुभएको आशिषहरूको कुरा गर्ने हो भने 1:3 पदमा हामी देख्दछौँ, उहाँले हामीलाई सबै आत्मिक आशिषहरूले उहाँले हामीलाई तृप्त गरिसक्नु भएको छ। आत्मिक आशिषहरू, स्वर्गीय आशिषहरूले उहाँले हामीलाई दिइसक्नु भएको छ भनेर पावलले त्यहाँ भनेको छ। एफिसीको पत्रभरि हामीले हेऱ्यौँ भने चाहिँ स्वर्गीय आशिषहरूमा आउने कुरा पहिलो चाहिँ त्यहाँ चुनिएका, you are a chosen people भनेर बताइएको छ। तपाईँ र म चाहिँ चुनिएका व्यक्ति हौँ। आशिष भन्ने बित्तिकै फेरि हामी जस्तो संसारले सोच्दछ त्योतिर हामी नजाउँ, तर बाइबलले भन्न खोजेको आशिष चाहिँ पहिलो चाहिँ तपाईँ र म चुनिएका व्यक्तिहरू हौँ। हामी पापको कारणले परमेश्वर रहित भएका थियौँ, तर परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई टिठ्याउनु भयो। पवित्र आत्माले हाम्रो हृदयलाई कन्भिन्स गर्नुभयो। पिताको प्रेम हामीले आज ख्रिस्टद्वारा हामीले देख्न पायौँ। त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई चुन्नुभयो। पहिलो चाहिँ यहाँ चुनिएका जाति भनेर हामीलाई आत्मिक आशिष सम्झाउनको लागि पावलले शब्द चलाएको छ। दोस्रो यहाँ शब्द चलाएको छ, तिमीहरू ग्रहण गरिएकाहरू हो। We are accepted by God. हो, हामीले प्रभुलाई ग्रहण गर्यौँ, तर आज म तपाईँलाई अलि नौलो कुरा भन्दैछु। हामीले उहाँलाई ग्रहण गर्नुभन्दा पनि वास्तवमा उहाँले तपाईँलाई र मलाई ग्रहण गर्नुभएको छ। हालेलुया। हामी पापको कारणले हामी त्यागिएका थियौँ, हामी एक्सेप्टेबल थिएनौँ, तर पुत्रको बलिदानले, येशूको क्रुसको मृत्युले तपाईँलाई र मलाई परमेश्वरमा ग्रहण गर्ने योग्यको बनाएको छ। दोस्रो आत्मिक आशिषमा आउने कुरा हो, हामी ग्रहण गरिएका छौँ परमेश्वरबाट। अब उपरान्त हामी उहाँको क्रोधको पात्र होइन, तर उहाँको छोराछोरीको हैसियतमा हामी उहाँको अगाडि आज पुगेका छौँ। तेस्रो यहाँ पावलले आत्मिक आशिषहरूलाई देखाउनको निम्ति चलाएको शब्द छ, छुटकारा पाएका जातिहरू पनि भन्ने शब्द हामी पाउँदछौँ। तपाईँले पुरा एफिसीको पत्र पढ्नुहोला। मैले अहिले त्यो शब्दहरू मात्र यहाँ ल्याएको छु, किनभने अहिले सबै पदहरू पढ्नलाई हामीलाई समय कमी हुनेछ, अरू धेरै कुराहरू हामी हेर्नुपर्नेछ। तेस्रो चाहिँ हामीलाई आत्मिक आशिषहरू, हामीले पाएको आशिषको बारेमा पावलले यो यस पुस्तकमा देखाउन खोज्दैछ कि तिमीहरू चाहिँ छुटकारा पाएका जातिहरू, तिमीहरू छुटकारा दिएकाहरू हौ भन्ने शब्द चलाएको छ। चौथोमा क्षमा गरिएकाहरू, क्षमा गरिएकाहरू। हामीले प्रभुको विरुद्धमा पाप गरेका थियौँ, तर आज उहाँले हामीलाई सित्तैमा उहाँको पुत्र येशू ख्रीष्टद्वारा हामीलाई क्षमा गर्नुभएको छ। यो आत्मिक आशिष हो, किनभने हाम्रो प्रयासले, हाम्रो कुनै पनि खुबीले या हाम्रो कुनै एफोर्टले हामी प्रभुबाट क्षमा पाउन सक्दैनथ्यौँ। आज मानिसहरू त्यही क्षमा पाउनको लागि के गरिरहेका छैनन्, कति उनीहरूले आफूले आफूलाई उनीहरूले यातना दिइरहेको हामी देख्दछौँ। तर बाइबलले भन्दछ प्रभुको अनुग्रहद्वारा हामीले सित्तैमा हाम्रो पाप क्षमा पाएका छौँ। धेरैचोटि एफिसी 2:8 पदमा यो कुरा बताइएको छ कि प्रभुको अनुग्रहद्वारा विश्वासद्वारा तिमीहरू बचाइएका छौ। अनि पाँचौँ आत्मिक आशिष यहाँ पावलले, जो हामी ख्रिस्टमा बसालिएका छौँ, हामीले पाएको आत्मिक आशिषको बारेमा पावलले चलाएको शब्द छ, हामीमा पवित्र आत्माको छाप लगाइएको छ। हालेलुया। आज हामीलाई परमेश्वरले चिन्नुहुन्छ, किनभने उहाँले हामीलाई छाप लगाउनु भएको छ। जब पनि हामी कुनै सरकारी चिजहरू हेर्दछौँ, म अहिले लखनऊमा क्यान्टोनमेन्टमा रहन्छु, छाउनी इलाकामा रहन्छु, अनि छाउनी इलाकामा यहाँनिर हिँड्दाखेरि हरेक कुरामा एउटा मार्क हुन्छ, एउटा सिल लगाइएको हुन्छ। त्यो सिल लगाइएको छ भने चाहिँ त्यहाँ रुखमा पनि सिल लगाइएको छ, कतिवटा पानीको त्यो पिउने ट्याङ्कीहरू बनाएको छ, त्यहाँ पनि सिल लगाएको छ। जति पनि सरकारले राखेको कुराहरू छ, दिएको सुविधाका कुराहरू छ, त्यसमा सरकारी छाप लगाएको छ। अनि जुन सरकारी छाप जो चिजमा लगाइएको छ, कुनै पनि बाहिरको मानिसले गएर त्यसलाई क्लेम गर्न सक्दैन या त्यसलाई त्यो ठाउँबाट हल्लाउन सक्दैन। त्यो चाहिँ सरकारद्वारा त्यो ठाउँमा राखिएको छ, यो सरकारको निजी धन हो भनेर मानिसहरूलाई बुझाउनको निम्ति सरकारी छाप लगाइएको छ। अनि म धेरै एक्साइटेड हुँदैछु आज तपाईँलाई र मलाई स्वर्गको परमेश्वरले आत्माको छाप लगाउनु भएको छ, ताकि अब हामी संसारको भिडमा हुँदा पनि स्वर्गको परमेश्वरबाट हामी चिनिन सकौँ। हामी अलग्याइएका जाति हौँ, हामीभित्र पवित्र आत्माको मोहर लागेको छ। अनि एक शब्दमा पावलले यसरी पनि भनेको छ, पवित्र आत्मा हामीमा बैनाको रूपमा दिनुभएको छ। उहाँ चाँडै लिन आउँदै हुनुहुन्छ। जब उहाँ लिन आउनुहुनेछ, उहाँले आफ्नो छाप लगाएका जतिलाई उहाँले भेला गर्नुहुनेछ अनि उहाँले बादलमा उठाइ लग्नुहुनेछ। हालेलुया। आज तपाईँ र म ख्रिस्टमा हामीले पाएको आशिषहरूलाई आज हामीले बुझ्नु खाँचो छ। धेरै पटक हामी पनि संसारका मानिसहरू जस्तै संसारिक कुराहरूको लागि हामी सङ्घर्ष गर्दछौँ। हो, हामी सङ्घर्ष गर्नुपर्दछ, मेहनत गर्नुपर्दछ, तर हाम्रो उद्देश्य चाहिँ फरक छ प्रिय। केवल संसारको जीवनलाई हामी स्ट्याब्लिस गर्नतिर मात्र होइन, केवल एउटा एकदमै लग्जरियस, एउटा सुविधायुक्त जीवन बिताउनको लागि मात्र हामी सङ्घर्ष गरिरहेका छैनौँ। हाम्रो सङ्घर्ष गर्नुको उद्देश्य चाहिँ आज बदलिएको छ। त्यो हो, हामी जे पनि गर्दछौँ यसले प्रभुको महिमा हुनुपर्दछ, प्रभुको राज्य बढ्नुपर्दछ, किनभने म माथिको राज्यसँग कनेक्टेड छु भन्ने कुरा आज हामीले बुझ्नु खाँचो छ। येशूले एक ठाउँमा भन्नुभयो, सुँगुरले जहिले पनि पृथ्वीमा भएको कुरा या हिलोमा नै ऊ लडीबुडी गर्दछ। अनि कतिचोटि मण्डलीमा, हाम्रो मण्डलीहरूमा पनि हेर्दाखेरि विश्वासीहरू धेरै वर्ष भइसकेको छ प्रभुलाई चिनेको, तर अझै पनि गनगनको जीवन उनीहरूमा छ। अझै पनि उनीहरू आफूले के पाएको छ भन्ने कुरालाई नबुझेर सधैँभरि सानो सानो कुराको लागि झगडा गर्ने, दाजुभाइको बिचमा आज लडाइँहरू हामी देख्दछौँ। सानो सानो जग्गाको कुराहरू मिल्दैन, त्यहीँ झगडा भइरहेको छ। सानो सानो अंश बन्ड नमिल्दा त्यहाँ लडाइँ, त्यो पनि विश्वासीहरूको कुरा। काठमाडौँमा एउटा पास्टर मैले चिनेको, नाम अहिले भन्दिनँ, उहाँ पास्टरको आफ्नै भाइसँग अहिले मिलाप छैन, उहाँहरूको लडाइँ छ। पास्टरको चर्च त्यहाँ छ तर भाइ अर्को चर्चमा जानुहुन्छ। अनि किन यो लडाइँहरू हुने गर्दछ मानिसहरूमा? मलाई लाग्दछ धेरै पटक हामीले ख्रिस्टमा पाएको यो हैसियतलाई हामीले नबुझेको कारणले हामी कुन स्थानमा बसालिएका छौँ भन्ने कुरा हामीले नबुझेको कारणले कतिपटक हाम्रो जीवनमा यी कुराहरू हुने गर्दछ। यहाँ पावलले भनेको छ तिमीहरू ख्रिस्टमा जी उठाइएका छौ। एफिसी 2:1 यसरी लेखिएको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। अब यहाँ पावलले भन्दैछन् कि उहाँले जीवित हामीलाई कस्तो अवस्थाबाट पार्नुभयो त? जब हामी पापमा मरेका थियौँ, हामी पापको कारणले गर्दा परमेश्वर रहित भएका थियौँ, आत्मिक रूपमा हामी परमेश्वरसँग कनेक्सन रहित थियौँ। अनि त्यो अवस्थामा उहाँले हामीलाई क्षमा दिइकन आफ्नो हात बढाएर उहाँले हामीलाई उठाउनुभयो र हामीलाई जीवित पार्नुभएको हामी पाउँदछौँ। हामी उठाइएका छौँ, हामी जीवित पारिएका छौँ भन्ने जुन शब्द यहाँ पावलले 6 अध्यायमा चलाइएको छ, उहाँले हामीलाई ख्रिस्टसँग उठाउनु भयो भन्ने कुरा छ। यसलाई दुईवटा दृष्टिकोणमा बाइबलमा एफिसीको पत्रमा प्रस्तुत गरिएको छ। पहिलो चाहिँ अहिले मैले एक पदमा पढेँ, यो चाहिँ हाम्रो प्रेजेन्ट टाइमलाई देखाउँदछ। हामी पापमा मरेका थियौँ, परमेश्वरको घरानादेखि हामी बिराना थियौँ, परमेश्वरलाई चिन्दैनथ्यौँ, संसारले सिकाएको बाटोमा, मूर्ति पूजामा, अरू विभिन्न कुराहरूमा हामी लागेका थियौँ। तर परमेश्वरले हामीलाई बिउताउनु भयो, आत्मामा फेरि नयाँ जन्म दिनुभयो। जुन बेला हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, उहाँको अगुवाईमा हामी चल्दैछौँ, आज हामी जीवित भएका छौँ। अनि यो चाहिँ एउटा प्रेजेन्ट हाम्रो रिजरेक्सनलाई देखाएको छ। एक हिसाबले हामी आत्मिक रूपमा रिजरेक्सन हामी पाएका व्यक्तिहरू हौँ। हामी मरेका थियौँ, प्रभुले हामीलाई बिउताउनु भयो। अनि दोस्रो दृष्टिकोण चाहिँ बाइबलले भन्दैछ, पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने व्यक्ति मर्यो भने पनि फेरि एक दिन जिउनेछ। हालेलुया। येशूले यूहन्ना 11:25 भन्नुभयो, मलाई विश्वास गर्ने व्यक्ति मर्यो भने पनि फेरि अन्तिमको दिनमा त्यो जी उठ्नेछ। अनि हामीलाई हाम्रो क्रिस्चियन विश्वास यही हो, प्रभु बादलमा हामीलाई लिनको निम्ति आउँदै हुनुहुन्छ। अनि जतिजना उहाँमा सुतेका छन्, एक्चुअली मर्ने भन्ने शब्दभन्दा पनि सुत्ने भन्ने, आराम गर्ने, शान्तिमा रहने भन्ने शब्द बाइबलले चलाएको छ। जतिजना ख्रिस्टमा सुतेका छन् तिनीहरूलाई फेरि पुनरुत्थान दिएर, नयाँ जीवन दिएर महिमित पार्नको लागि प्रभु आउँदै हुनुहुन्छ। त्यसकारण आज तपाईँ र म पुनरुत्थानको आशा पाएका व्यक्तिहरू हौँ। हालेलुया। हामी आज निराशा हुनु पर्दैन। अघि पास्टर मनोहर दाईले कति शक्तिशाली गवाई उहाँले बाँड्नुभयो। कोरोनाले सारा संसार डराइरहेको अवस्थामा उहाँलाई कोरोना त लाग्यो, तर उहाँको मनमा शान्ति थियो। अनि म विचार गर्दछु यो शान्ति चाहिँ यस कारणले उहाँको मनमा छ किनभने उहाँलाई पुनरुत्थानको आशा छ, उहाँभित्र पुनरुत्थान हुनुभएको येशूको वास छ। अनि उहाँले जुनसुकै डगमगिने अवस्थामा पनि उहाँले स्थिर गर्नुहुन्छ भन्ने कुराको एउटा साक्षी आज हामीले पास्टर दाईको जीवनबाट हामीले सुन्न सकेका छौँ। त्यसमा प्रभुले हामीलाई बसाल्नु भएको कुरा आज हामी सिक्न सकौँ, प्रभुमा हाम्रो हैसियतलाई हामी बुझ्न सकौँ। उहाँ हाम्रो पिता हुनुहुन्छ अनि हामी उहाँका छोराछोरी हौँ। यदि छोराछोरी हौँ भने हामी पिताको साथमा छौँ। उहाँले हामीलाई स्वर्गीय स्थानमा बसालिसक्नु भएको छ। त्यसमा पहिलो कुरा चाहिँ पावलले एफिसीको पत्रमा चलाएको शब्द नै हामीले हेरेका छौँ कि ख्रिस्टमा हाम्रो बसाइ, यो चाहिँ हाम्रो दैनिक एक्टिभिटिजमा हुने कुराहरू हामी बस्ने गर्दछौँ। अनि दोस्रो शब्द हिँडाइ, वाकिङ, हाम्रो हिँडाइको विषयमा पावलले एफिसीको पत्रमा भनेको छ। हिँडाइको विषयमा हामी एफिसीको पत्र 5 अध्यायमा हामी जानेछौँ। अनि एफिसीको पत्र 5 अध्यायमा 3 किसिमका हिँडाइको बारेमा पावलले यस ठाउँमा हामीलाई बताउनु भएको छ। कस्तो विश्वासीको हिँडाइ कस्तो हुनुपर्दछ। अब तपाईँले फेरि मैले पहिला सुरुमा यो पुस्तकलाई दुई भागमा विभाजित गरेको कुरा याद गर्नुहोस्। पहिलो चाहिँ ख्रिस्टमा हाम्रो स्थान के थियो भन्ने कुरा हामीले हेऱ्यौँ, बसाइसँग हामीले तुलना गरेर हेऱ्यौँ। दोस्रो चाहिँ ख्रिस्टमा विश्वासीहरूको चालचलन कस्तो हुनुपर्दछ। अब अहिले हामीले हेर्ने हिँडाइको कुरा चाहिँ हाम्रो चालचलनसँग सम्बन्धित छ। हामी कसरी हिँड्दछौँ, हाम्रो उद्देश्य के छ, हाम्रो मोटिभ के छ, लक्ष्य के छ अगाडि बढ्नुको पछाडि, हाम्रो काम गर्नुको पछाडि लक्ष्य के छ, पैसा कमाउनुको पछाडि लक्ष्य के छ, विवाह गर्नुको पछाडि लक्ष्य के छ। यो सबै कुरा चाहिँ हाम्रो चालचलनसँग जोडिएका कुराहरू हुन्। अनि आज हामी 3 प्रकारको हिँडाइको बारेमा हामी हेर्नेछौँ। तपाईँले स्क्रिनमा देखाउन सक्नुहुन्छ एफिसीको पत्र 5 अध्यायको 2 पदलाई।
एफिसी को पत्र 5 अध्यायको 2 पद यहाँ यसरी लेखिएको छ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। हालेलुया। अब यहाँ पावलले एउटा शब्द चलाएको छ, हामीलाई केमा हिँड भन्दैछ? प्रेममा हिँड। प्रेममा हिँड्ने कुरा। अनि कोसँग प्रेममा हिँड्ने कुरा छ यहाँनिर? यहाँ प्रेममा हिँड्ने कुरा चाहिँ हामी हाम्रो सङ्गी विश्वासी दाजुभाइहरूसँगको एउटा प्रेम हामीले देखाउनु पर्दछ। हामीसँग सङ्गतिमा जोड्नुभएका व्यक्तिहरू र सङ्गतिमा नभएका व्यक्तिहरूलाई पनि हामीले प्रेम देखाउनु पर्ने कुरा पावलले बारम्बार गर्दछ। अब एक पदमा पढ्यो भने त्यहाँ 5:1 पनि म पढ्न चाहन्छु। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। अब दुई पदलाई एक पदसँग म यहाँ अहिले तुलना गरेर अथवा जोडेर बताउन चाहँदैछु। पावलले भन्दैछ कि जसरी तिमीहरूका पिताको तिमीहरू अनुसरण गर्दछौ। अब पिताको अनुसरण गर्नु भनेको के हो? पिताले के देखाउनु भयो? पिताले यूहन्ना 3:16 पद हामीलाई थाहा छ, उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। त्यहाँ प्रेम हामी देख्दछौँ, the greatest love, एउटा महान प्रेम त्यहाँ प्रकट भएको छ। अनि त्यो महान प्रेम चाहिँ आज हामी पनि देखासेखी गर्नेहरू हुनुपर्दछ। तिमीहरू आफ्नो पिताको अनुसरण गर भनेर पावलले भन्दैछ। अब धेरैवटा कुरामा हामीले अनुसरण गर्नुपर्छ, तर त्यो मध्ये पहिलो चाहिँ हो पिताले मानव जातिलाई प्रेम प्रकट गर्नुभएको छ। यसकारण आज पनि हामी क्रिस्चियनहरू चिनिनु पर्दछ, हामी प्रेम गर्ने जातिहरू हौँ, समाजलाई वास्ता गर्ने जातिहरू हौँ, देशको निम्ति प्रार्थना गर्ने जातिहरू हौँ, समस्यामा अभावमा भएकाहरूलाई सहायता गर्ने जातिहरू हौँ, दुखी बिमारीहरू कमजोर व्यक्तिहरूलाई उत्साह दिने, ढाडस दिने जातिहरू हामीहरू हौँ भन्ने कुरा हामी आज चिनिँदछौँ, किनभने हामी पिताको देखासेखी गर्ने व्यक्तिहरू हौँ। त्यसमा पावलले यहाँ त्यही भन्दछ कि तिमीहरू चाहिँ प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। अब यो प्रेमको महान उदाहरण हामी ख्रीष्ट येशूलाई देख्न सक्दछौँ। उहाँले क्रुसमा आफ्नो जीवन बलिदान गर्नु नै प्रेमको प्रकटीकरण हो, प्रेमको प्रमाण हो। यदि कसैले सोध्दछ तिम्रो परमेश्वरले कति तिमीलाई प्रेम गर्नुहुन्छ भनेर भन्यो भने हामी भन्न सक्दछौँ उहाँको प्रेम असीमित छ। जब उहाँले दुईटै हातलाई यसरी फैलाउनु भएको थियो, यसको अर्थ यो पनि हो कि उहाँको प्रेम सबै जातिको लागि, सबै मानवको लागि समान छ अनि त्यो असीमित छ। यसलाई हामी सीमित गर्न सक्दैनौँ। या यति गरिएको छैन, यति गरिएको छैन, तर पुरा उहाँको हात पसारिएको छ क्रुसमा। यसले यो देखाउँदैछ उहाँ हामीलाई असीमित प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि आज हामी पनि पावलले भने जस्तै प्रेममा चल्न सकौँ। आज विश्वासी विश्वासीको बीचमा लडाइँ कसरी हुने गर्दछ? चर्च किन फुट्ने गर्दछ? किन हामी एकअर्काको विरोधमा आएर, अगेन्स्टमा आएर कुरा गर्ने गर्दछौँ, एकअर्काको क्रिटिसाइज हामी गर्ने गर्दछौँ? यदि हामीमा यो प्रेमको स्वभाव छ भने हामी कसरी एकअर्काको कुरा काट्न सक्दछौँ प्रिय? हामी कसरी ख्रीष्टको मण्डलीलाई तोड्न सक्दछौँ? कसरी हामी एकअर्काको खुट्टा तानेर उनीहरूलाई गिराउन सक्दछौँ? प्रिय, आज यो सबै कुरा हाम्रो जीवनबाट हट्न सक्दछ यदि हामीले ख्रीष्टको प्रेमलाई हाम्रो जीवनमा अनुसरण गरेर त्यसलाई देखासेखी गर्दछौँ भने। हामीलाई विरोध गर्ने शत्रुहरूलाई पनि हामी प्रभुको प्रेमद्वारा उनीहरूलाई वास्ता गर्न सक्दछौँ। बाइबलमा पावलले एउटा ठुलो उदाहरण दिएको छ। तपाईँले फिलेमनको पत्र पढ्नुभएको छ होला। फिलेमनको पत्रमा हामी देख्दछौँ त्यहाँ चाहिँ ओनेसिमस भन्ने एउटा व्यक्ति थियो जो चाहिँ फिलेमनको घरमा काम गर्ने दास थियो। अनि यो एक दिन चाहिँ ओनेसिमसले प्रभुलाई चिन्नुभन्दा पहिलाको कुरा थियो, उसले चाहिँ आफ्नो मालिकको घरबाट, अब धेरै विज्ञहरूको भनाइअनुसार उसले केही चोरी गरेर ऊ भाग्यो। अन्तमा ऊ चाहिँ भागेर गइसकेपछि रोमको जेलमा जहाँ पावल बसेको थियो एउटा कोठा लिएर, त्यो ठाउँमा उनी पनि पुगे।
अब सायद उनलाई पनि पक्राउ परेको हुनुपर्दछ, तब त पावल भएको ठाउँमा जेलमा उनी पुगेको हामी देख्दछौँ। अनि त्यो समयमा जब उनले यो ओनेसिमसले पावलबाट सुसमाचार सुने, उनले विश्वास गर्न सुरु गरे। अनि पावलले जब फिलेमनलाई, फिलेमन पनि पावलको चेला थियो, उनलाई एउटा लेटर लेखेर पठाउने क्रममा उनले भन्दछन्, ओनेसिमस जो तिम्रो लागि पहिला युजेबल थिएन, त्यति राम्रो व्यक्ति थिएन, अब चाहिँ ऊ एकदमै युजफुल भएको छ, एकदम तिम्रो लागि काम लाग्दो व्यक्ति भएको छ। म उसलाई तिमी कहाँ पठाउँदैछु, तिमी उसलाई स्वीकार गर, उसलाई क्षमा गरिदियो, उसलाई प्रेममा तिमीले स्वीकार गर भनेर पावलले त्यहाँनिर यो एउटा लेटर लेखेर फिलेमनको पत्र लेखेको हामी पाउँदा। वास्तवमा फिलेमनको पत्र नै ओनेसिमसको बारेमा लेखिएको पत्र हो। अनि एउटा सानो पत्र तर एउटा ठुलो मेसेज हामी त्यहाँ देख्दछौँ, कसरी हामीले एकअर्कालाई कमी घटीमा पनि उनीहरूको कमजोरीमा पनि हामीले स्वीकार गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने कुरा पावलले त्यहाँ एकदमै स्पष्टसँग बताएको हामी पाउँदछौँ। त्यसकारण हिँड्नु भन्ने कुरामा पहिलो चाहिँ प्रेममा हिँड्ने कुरा पावलले 5:2 गरेको हामी पाउँदछौँ। दोस्रो हिँडाइको कुरा छ वाक इन the light, ज्योतिमा हिँड्नु। 5:8 पदलाई हामी पढ्नेछौँ। एफिसी 5:8 पद, एफिसी 5:8 यहाँ लेखिएको छ, तिमीहरू किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिका सन्तान झैँ हिँडडुल गर। हालेलुया। दोस्रो हिँडाइको कुरा पावलले गर्दैछन्, तिमीहरू के गर, ज्योतिका सन्तान जस्तै अब चाहिँ तिमीहरू ज्योतिमा हिँडडुल गर। ज्योतिमा हिँड्ने कुरा, वाक इन the light, उज्यालोमा हिँड्नुपर्ने कुरा पावलले यहाँ गर्दैछ। अब हामीलाई प्रभुले अँध्यारोबाट निकालेर ल्याउनु भएको, पहिलो पत्रुस 2:9 त्यही भन्छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुडाएर के गर्नुभयो, ज्योतिको राज्यमा ल्याउनु भयो, ताकि हामी उहाँको आश्चर्य कर्मको घोषणा गर्न सकौँ, वर्णन गर्न सकौँ। त्यसकारण आज हाम्रो काम हो, हामी फेरि अन्धकारका कुराहरूमा हामी सहभागी हुन सक्दैनौँ, तर हामी ज्योतिमा हिँड्नेछौँ, किनभने हाम्रो सङ्गति ज्योतिका पितासँग हो। पहिलो यूहन्ना 1:7 पदमा त्यही भनिएको छ, हाम्रो सङ्गति चाहिँ अब ज्योतिका परमेश्वरसँग छ, अनि यो चाहिँ निरन्तर हुनुपर्दछ। एकपटक हामी ज्योतिमा आयौँ र फेरि हामीले हाम्रो जीवनलाई अन्धकारतिर ढाल्ने कोसिस गऱ्यौँ भने या गयौँ भने फेरि ज्योतिको परमेश्वरदेखि हाम्रो सम्बन्ध ब्रेक हुन सक्दछ। त्यसकारण पावलले भन्दछ, जसरी तिमीहरू ज्योतिमा ल्याइएका छौ ज्योतिमा हिँड, अन्धकारका कुराहरूमा सहभागी नहो। पावलले दोस्रो कोरिन्थी 6 अध्यायदेखिमा हामी हेर्दछौँ, त्यहाँ चाहिँ विश्वासी र अविश्वासीको बीचमा भिन्नता उनले बताएको छ। विश्वास गर्ने र नगर्नेको बीचमा केही समानता छैन, ख्रिस्टको बेलियालसँग कुनै समानता छैन भन्ने प्रकारको उदाहरणहरू त्यहाँ दिएको छ। अँध्यारोको उज्यालोसँग के समानता भन्ने कुरा उनले बताएको छ। अनि यहाँ उज्यालो चाहिँ तपाईँ र म हौँ। प्रभुले हामीलाई उज्यालोमा सार्नु भएको छ। के तपाईँ आज विश्वास गर्नुहुन्छ परमेश्वरले तपाईँलाई अन्धकारको राज्यदेखि छुडाएर आज ज्योतिको राज्यमा ल्याउनु भएको? सबै कुरा तपाईँको अगाडि पारदर्शी भएको छ, खुलस्त भएको छ। गएको केही हप्ता अगाडि मैले तपाईँहरूको बिचमा भने, अब हामी अँध्यारोमा छैनौँ, अब हामी अन्यलमा छैनौँ कि के हुँदैछ भन्ने कुरामा हामी आत्तिँदैनौँ, किनभने हामी उज्यालोमा छौँ। उज्यालोमा कुनै पनि कुरा लुक्न सक्दैन, गुपचुप रहन सक्दैन। प्रभुले भन्नुभयो म चोर जस्तै आउनेछु। उहाँले एक ठाउँमा यसरी पहिलो थेसलोनिकीमा भन्नुभयो। तर यो चोर जस्तै आउने कुरा मलाई लाग्छ हाम्रो लागि होइन, यो चाहिँ अन्धकारमा भएका मानिसहरूको, किन चोर त जहिले पनि राति आउँछ, अँध्यारोमा आउँछ, ज्योतिमा उज्यालोमा चोर आउनै सक्दैन। यदि तपाईँ र म परमेश्वरका सन्तान हौँ, हामी ज्योतिमा छौँ भने हाम्रो लागि येशू चोर जस्तो हुनुहुन्न। चोर जस्तो उहाँको आगमन चाहिँ त्यसको लागि हुन्छ जो प्रभुमा छैन। यदि प्रभुलाई चिनेर पनि हामी लापरवाहीको जीवन जिउँदैछौँ भने हाम्रो लागि हुन, त्यो व्यक्तिको लागि हुन सक्छ प्रभुको आगमन चोर जस्तै। तर हामी जहिले पनि तयार छौँ। म आशा गर्छु तपाईँ मलाई बुझ्दै हुनुहुन्छ, हाम्रो लागि यो नौलो कुरा होइन कि पृथ्वीमा के हुँदैछ, किन हामी उज्यालोमा छौँ। प्रभुले हामीलाई उज्यालोमा सारिसक्नु भएको छ। प्रभु अहिले आउनुभयो भने पनि हामी जान तयार छौँ, भोलि आउनुभयो पनि हामी जान तयार छौँ भने फेरि चोरको जस्तो आगमन हाम्रो लागि हुन सक्दैन। हामी त सधैँ every time we are ready, हामी हरेक समय जानको लागि, उठाइनको लागि तयारी अवस्थामा हुनुपर्दछ। अब जाँच्नुपर्ने कुरा चाहिँ यही हो, यदि प्रभु अहिले नै आउनुभयो भने के म उठाइ लगिन्छु के? मैले अक्सर यसरी भन्ने गर्छु, यदि स्वर्गदूतले आएर आज राति हामीलाई भन्यो, यस्तो भन्दैन तर इमेजिन गर्नुहोस्, भन्यो कि अबको एक महिनापछि येशू आउँदै हुनुहुन्छ, फलानु डेटमा फलानु बजे उहाँ आउँदै हुनुहुन्छ भने नि हाम्रो जीवनमा कति चेन्जेस आउँछ होला, कतिवटा क्षेत्रमा हामी सुधार कतिवटा पश्चाताप हामी गर्छौँ होला। तर याद गर्नुहोस्, स्वर्गदूतले त्यो भन्नु आवश्यकतै छैन। उहाँ कुनै पनि बेला कुनै पनि समयमा आउन सक्नुहुन्छ। हामीमा त्यो कन्सियस हुनु पर्यो कि प्रभुको आगमन जुनसुकै बेला हुन सक्छ, म तयार रहनुपर्छ। यदि ज्योतिमा हामी चल्दछौँ भने हामी ढुक्कपनामा जिउन सक्छौँ। हालेलुया। हामी आत्तिँदैनौँ, हामीलाई कसैले छक्क्याउन सक्दैन। प्रभुले हामीलाई ज्योतिमा चल्नको निम्ति बोलाउनु भएको छ। यसको रेफरेन्सहरू पनि तपाईँहरूले टिपेर राख्नुहोला। अहिले सायद सबै रेफरेन्स पढ्न समय पुग्दैन। यूहन्ना 12 अध्यायको 35 र 36 पदमा येशूले भन्नुभएको छ, तिमीहरू ज्योतिका सन्तान हो भने ज्योतिका सन्तान जस्तै हिँडडुल गर, ज्योति होन्जेल ज्योतिलाई विश्वास गर भन्ने कुरा त्यहाँनिर येशू आफैले पनि भन्नुभएको हामी पाउँदछौँ। तिमीहरू ज्योतिका सन्तान हो भने ज्योतिमा हिँडडुल गर्ने कुराहरू त्यहाँ येशूले गर्दै हुनुहुन्छ। अनि जबसम्म ज्योति पृथ्वीमा छ, तिमीहरूको बीचमा छ, के गर? ज्योतिलाई विश्वास गर, किनभने यो ज्योति कुनै पनि बेला हराउन सक्छ। अब येशूले यो भन्ने बेलामा दुईटा यसको अर्थ लाग्न सक्छ। एउटा चाहिँ त्यहाँ लेखिएको छ, उहाँले यो कुरा भनिसकेपछि उहाँ तिनीहरूबाट अलग्गै जानुभयो र लुकेर बस्नुभयो भन्ने एउटा त्यहाँ कुरा हामी पाउँदछौँ। अब जुन समयमा उनीहरूलाई भन्नुभयो प्रभुले कि तिमीहरूले मलाई विश्वास गर, म ज्योति हुँ, तर उनीहरूले विश्वास गरेनन् भने येशू त्यहाँबाट जाँदै हुनुहुन्छ, फेरि दोबारा उनीहरूले येशूलाई भेट्टाउनेवाला छैन। अनि दोस्रो अर्थमा चाहिँ यो पनि हुनसक्छ यसको कुरा कि येशूको आगमन कुनै पनि बेला हुन सक्छ। यदि हामी उहाँलाई विश्वास गरेका छैनौँ, ज्योतिमा हिँडडुल गरेका छैनौँ भने फेरि हामी उहाँलाई दोबारा देख्नेवाला पनि छैनौँ भन्ने यसको अर्थ छ। त्यसकारण हुन पाओस्, हामीलाई प्रभुले आज अन्धकारबाट छुडाएर ज्योतिमा ल्याउनु भएको छ। हामी ज्योतिका सन्तान जस्तै हिँडडुल गर्न सकौँ। हामी एउटा हाम्रो जीवनलाई, हाम्रो चरित्रलाई, हाम्रो व्यवहारलाई प्रभुको वचनको आधारमा ढालेर हामी अगाडि बढ्न सकेका हौँ। तेस्रो कुरा हिँड्ने विषयमा पावलले एफिसीको पत्रमा भनेको छ, परिस्थिति अनुसार हिँड। पहिलो प्रेममा हिँड्ने कुरा हामीले हेऱ्यौँ, दोस्रो कुरा चाहिँ ज्योतिमा हिँड्ने कुरा हामीले हेऱ्यौँ, तेस्रो कुरा चाहिँ 5 अध्यायको विशेष गरी 16 पदमा हामीले हेर्दा, 15 पद र 16 पदमा हेर्दाखेरि त्यहाँ चाहिँ परिस्थिति अनुसार हिँड्ने कुरा, एफिसीको पत्र 5 अध्यायको 15 र 16 पद हामी पढ्नेछौँ। अनि यहाँ स्क्रिनमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, म यहाँ हेर्दैछु, अलिकति यहाँ त्यो मैले केही छेकिँदैछ भिडियोले। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। आमेन। 15 पदलाई विशेष फोकस म यहाँ गर्न चाहन्छु। बुद्धिमान मानिस जस्तै भएर परिस्थिति अनुसार हिँड भन्ने कुरा यहाँ गरिएको छ। अब आज धेरै पटक हामी क्रिस्चियनहरूले पनि कतिचोटि धेरै गलत गरी पठाउँछौँ या मूर्खतामा हामी चल्दछौँ। परिस्थिति कस्तो छ भन्ने कुरालाई यदि हामी जानेनौँ भने अब कतिपटक जोसमा मात्र आएर हामीले काम गर्दाखेरि चाहिँ त्यसले फेरि हामीमा समस्या पनि ल्याउने गर्दछ। खास गरी अहिले हामी देख्दछौँ एउटा सतावटको समय छ। खास गरी भारत देशमा हेर्दाखेरि धेरै सतावट छ। अहिले यो कोरोनाले गर्दा अलिकति यो कुरा रोकिएको छ, तर योभन्दा पहिला युपीमा, खास गरी युपीमा धेरै सतावट थियो। अनि यो सतावटको समयमा पनि कति अगुवा पास्टरहरूको म हेर्ने गर्दथेँ, उहाँहरूको चाहिँ अब फेसबुकमा लाइभ आउने गर्दथ्यो। अनि त्यहाँ चाहिँ एकदमै सिधा कुनै धर्मको विरोध गर्ने कुरा, कुनै देवी देवतालाई विरोध गर्ने कुरा, अब त्यो किन गर्न आवश्यकता छ र? जब फेसबुकमा लाइभ हुँदैछ भने त्यहाँ अरूको हामीले किन विरोध गर्नु पर्यो? मतलब मानिसहरू कस्तो परिस्थिति छ भन्ने कुरालाई नबुझेको कारणले जोसमा आएर वचनले त यही भन्छ यही भन्छ भनेर वचनलाई उनीहरूले अब सही प्रकारले युज गर्न नजानेको कारणले गर्दा कतिपटक उनीहरू समस्यामा परेको पनि हामी देख्दछौँ। अब नेपालमै पनि धेरै पास्टरहरू समस्यामा पर्नुभयो। अहिले पनि पास्टर केशव आचार्य उहाँ अहिले पनि पक्राउमा हुनुहुन्छ, हामी लगातार उहाँको लागि प्रार्थना गर्दैछौँ। तर त्यो समस्याको सुरुवात त हामी सबैलाई थाहा छ कसरी भयो। यदि परिस्थिति बिग्रिएको छ भने हामीले त्यो परिस्थितिलाई ध्यानमा राखेर बुद्धिमानी, त्यही येशूले भन्नुभएको सर्प जस्तै चलाक हुनुपर्ने कुरा येशूले त्यहाँ गर्नुभएको छ। चलाक भन्नाले अब झुटो बोल्ने, ठग्ने या दुई नम्बरी गर्ने भन्न खोजेको, तर बुद्धिमानी साथमा बी वाइज होइन, एउटा बुद्धिमान भएर हामीले हाम्रो आत्मिक जीवनलाई अगाडि बढाउनु पर्दछ। खास गरी हामीले नयाँ व्यक्तिहरूलाई भेट्दाखेरि, सुसमाचार सुनाउँदाखेरि हामीले बोल्ने शब्दहरू, कतिपटक यस्तो शब्दहरू हामी बोली पठाउँदछौँ, जिन्दगी त्यो व्यक्ति तपाईँको र मेरो अगाडि नै आउन मान्दैन, जिन्दगीभर ऊ हाम्रो कुरा सुन्न पचाउँदैन, किनभने हामी सिधा उसलाई आक्रमण गर्छौँ, उसले आशा राखेको कुरालाई हामी आक्रमण गर्ने गर्दछौँ। प्रिय, सुसमाचारको अर्थ हो प्रभुले what the Lord has done for us, के प्रभुले हाम्रो लागि गर्नुभयो त्यो कुरालाई हामी भनौँ न, अरू उसको कुरालाई छोडिदिउँ त त्यो कुरा त ऊ आफैले देख्नेछ जब ऊ प्रभुमा आउनेछ। त्यसमा जब पनि हामी परिस्थिति कस्तो छ त्यो कुरालाई बुझेर हामी अगाडि बढ्यौँ भने हामी समस्यामा पर्दैनौँ। अब अहिले कोभिड-19कै कुरा छ, सरकारले धेरै प्रोटोकल्सहरू दिएको छ, धेरै गाइडलाइन्सहरू दिएको छ। अब हामी क्रिस्चियन हौ, अब धेरै कतिजनाले यस्तो भन्ने पनि मैले सुनेको छु, भजन सङ्ग्रह 91 लेखिएको छ धर्मीजनलाई कुनै विपत्तिले छुँदैन, त्यसको घरमा महामारी आउँदैन भनेर लापरवाही साथ जिउनेहरू छ भने त्यो लागू हुन सक्दैन। हो, प्रभुमा हामी भरोसा गरेर होसियारीको साथमा प्रभुको वचन अनुसार हामी बुद्धिमान भएर जियौँ भने जरुर प्रभुले प्रोटेक्ट गर्छ। तर त्यसको अर्थ यो पनि होइन कि हामीलाई बिमारीले नै छुँदैन भन्ने कुरा त प्रभुले भन्नुभएको छैन। अब त्यस्तो हो भने त फेरि धेरै व्यक्तिहरू बिमारी भइरहेको छ, हामी आफै पनि कतिपटक बिमारी हुन्छौँ। भन्न खोजेको कुरा के हो, हामी सबै कुरालाई हामीले बुद्धिमानी भएर त्यसलाई हामीले सामना गर्नुपर्छ, हामी चाहिँ होसियार हुनुपर्छ, समयको एकदमै सदुपयोग गर्नुपर्छ भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। अनि यहाँ 16 पदमा त्यही कुरा भनेको छ, समयको पुरा के गर्नु, सदुपयोग गर्नु आवश्यकता छ, समयको सदुपयोग गर्नु। आज तपाईँलाई थाहा छ हाम्रो धेरै जस्तो समय चाहिँ शैतान चाहिँ कहिले पनि डराउने कालो, जुन बलिउड फिल्ममा हलिउड फिल्ममा यत्रो यत्रो हात भएको आँखा भएको अनि धेरै डराउने प्रकारले आउँछ, बाइबलले त्यस्तो शैतानको बारेमा भन्दैन है, त्यो चाहिँ फिल्मले बताउँदैछ। धेरै पटक हामी क्रिस्चियनहरूको मानसिकता पनि शैतान भन्ने बित्तिकै डराउने गरी आउँछ, आएर छोइदिन्छ हल्लाइदिन्छ भन्ने सोच्दछौँ। तर शैतान चाहिँ कसरी पनि आउन सक्छ। हामीलाई एकदम मनपर्ने कुरा, हामीले एकदम चाहना गर्ने कुरा, हामीलाई हाम्रो एकदम फेभरेट कुरा, त्यस्तो बनेर पनि शैतान आउन सक्छ। कोरिन्थीको पत्रमा पावलले त्यही भन्दछ, शैतानले पनि स्वर्गदूत, ज्योतिमय स्वर्गदूतको भेष धारण गरेर गर्न सक्छ भन्ने कुरा छ। भनाइको अर्थ के हो? स्वर्गदूतलाई सबैले मन पराउँदछ। एन्जल, नन क्रिस्चियनहरूले पनि एन्जल नाम राख्छन्, किन? एकदम मनपर्ने शब्द हो। भनेपछि अब शैतानले कतिचोटि एकदम मनपर्ने कुरा बनेर पनि आएर हामीलाई छक्क्याउन सक्दछ। अनि त्यो मध्ये एउटा कुरा हो अहिलेको टेक्नोलोजीका कुराहरू, सोसल मिडियाहरू हामी सबैलाई मनपर्छ। अनि मलाई लाग्छ म धेरै यसमा इन्गेज छु, अब फेसबुक, युट्युब धेरैवटा कुरामा म इन्गेज छु। अनि धेरै पटक डर यही लाग्छ, कतै मेरो समय यसले चोरिरहेको त छैन, जुन समय प्रभुसँग हुनुपर्ने थियो या त्यो समय यो सोसल मिडियाले त खाइरहेको छैन। अब फेरि त्यसमा सोसल मिडियामा कुनै फिल्म हेर्ने या गेम खेल्ने त्यो पनि होइन, राम्रै कुरा हो, बाइबलकै कुरा म त्यसमा इन्गेज गर्ने गर्दछु या त्यसमा हाल्ने गर्दछु। तर पनि डर लाग्दछ कता कता कि त्यतातिर पो मेरो मन गइरहेको छ कि मेरो जीवन त्यतातिर पो खिचिरहेको छ कि भन्ने प्रकारको पवित्र आत्माले भित्र आवाज दिनुहुन्छ। हामी सबैको समस्या त्यही हुन सक्दछ। बिहान उठ्ने बित्तिकै पहिला बाइबल खोल्नुभन्दा पनि पहिला हामी वाट्सएपतिर जाने गर्दछौँ, के मेसेज आयो, कसले के पठायो, अनि त्यो अब त्यसको रिप्लाई गर्दा गर्दा फेरि उता फेसबुकमा जान पुग्दछौँ, फेरि मेसेन्जर, इमो, अब के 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 छ, यो गर्दा गर्दा हाम्रो बाइबल पढ्ने समय, प्रार्थना गर्ने समय यसले चोरिरहेको छ। त्यहाँ पावलले भन्दैछ समयको पुरा के गर्नु, सदुपयोग गर्नु। परिस्थिति अनुसार हाम्रो समयलाई हामीले चलाउन सिकौँ। अनि यी दिनहरूमा लकडाउनको समयमा एउटा आशिष म तपाईँहरूलाई बाँडौँ। प्रभुले मेरो मनमा बोल्नुभयो, यो लकडाउनमा चाहिँ अब केही तैँले केही कुरा सुरु गर भनेर उहाँले अगुवाई गर्नुभयो। अनि मैले लगातार अहिले बाइबल सर्वे भन्ने क्लास सुरु गरेँ।
मात्र युट्युबमा आधा घन्टाको एउटा वचन रेकर्ड गरेर उत्पत्तिदेखि हाल्दैछु। अनि आज चाहिँ लगभग 49 एपिसोड 49 भागमा पुगिसक्यो। अनि म यस्तो हेर्दछु, यो मैले सोचेँ अब यो सम्भव होला के, कतिवटा मिटिङहरू हुन्छ, बच्चा घरमा छ, कसरी त्यो माहौल बनाउने, रेकर्ड गर्दाखेरि अब आवाज आउनु भएन, सकिएला कि नसकिएला भन्ने डर थियो। तर प्रभुको अनुग्रहमा अहिलेसम्म 49, अब भोलि 50 एपिसोड हुन्छ, यति यानि कि 1.5 महिनासम्म भए लगातार नछुटाइकन एकदमै सिस्टमेटिकल्ली एउटा कोर्स त्यसमा चलाउन प्रभुले सहायता गर्नुभयो। अनि मैले योबाट हजुरहरूलाई भन्न खोजेको कुरा के भने, एउटा लक्ष्य हामी राखौँ। यो लकडाउनको समयमा म मेरो समयलाई यसरी चलाउँछु, मेरो प्रार्थनाको जीवनलाई यसरी म बढाउँछु, वचन पढ्ने जीवनलाई म यसरी बढाउँछु, मेरो अब आत्मिक कुरा मात्र नभई केही क्रिएटिभिटीका कुराहरू हुन सक्छ, यो कुराहरूलाई म बढाउँछु भन्ने लक्ष्य राखौँ प्रिय। तब मात्र हाम्रो समय शैतानले चोर्न पाउँदैन। नत्र भने हामी फ्री माइन्डमा त्यत्तिकै बस्यो भने शैतानले गलत कुरातिर हामीलाई उक्साउन सक्दछ, उक्साउँदछ र हामी अन्तमा कुनै न कुनै कुराको एडिक्ट भएर त्यसको दास बन्नुपर्ने अवस्था छ। भजन सङ्ग्रह 90:12 मोशाले के भन्दछ? मोशाले भनेको छ, हाम्रो आयु ठिकसँग गन्नलाई हामीलाई बुद्धि दिनुहोस्। आज कतिजना मसँग यो प्रार्थना गर्न तयार हुनुहुन्छ, प्रभु तपाईँले मलाई दिनुभएको यो छोटो जीवनमा मेरो रहेको आयुमा म असल कुरा गर्न सकौँ, मेरो दिनलाई गनेर त्यसलाई इम्पोर्टेन्स दिएर त्यसलाई सदुपयोग गर्न सकौँ। आज कतिजना यो प्रार्थना गर्न तयार हुनुहुन्छ, प्रभु मेरो समयलाई म सदुपयोग गर्न सकौँ। किनभने प्रभुले जब हामीबाट हिसाब माग्नुहुन्छ, उहाँले धेरैवटा कुराको हिसाब माग्नुहुन्छ, तर त्यो मध्ये एउटा कुरा हो हामीले बिताएका समयहरूको पनि उहाँले हिसाब माग्नुहुन्छ। यदि हाम्रो समयलाई हामीले गलत ढङ्गले प्रयोग गर्दैछौँ, गलत कुराको लागि हामीले हाम्रो जीवनलाई अर्पण गर्दैछौँ भने प्रिय हामीले एक दिन लेखा दिनुपर्नेछ। त्यसकारण पावलले भन्दैछ, बुद्धिमान मानिस भएर परिस्थिति अनुसार आफ्नो समयलाई सदुपयोग गर्न सिक। मोशाले यो ज्ञान पाए, उनले भन्दैछन्, भजन सङ्ग्रह उनले लेखे, 90 उनले लेखेको थियो धेरै पहिला। उनले भन्दैछ कि हाम्रो दिनहरू गन्नलाई हामीलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्। आज हामी पनि यो प्रार्थना गर्न सकौँ। त्यसकारण तेस्रो हिँडाइको कुरा हामीले यही हेरेका छौँ कि परिस्थिति अनुसार हिँड्नु। सधैँ एउटै परिस्थिति हुँदैन। अब पहिला हामी मण्डलीमा भेला भएर आराधना गर्ने परिस्थिति थियो। अब एकचोटि हाम्रै मण्डलीमा पनि एकजना वृद्ध आमा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, अरे मलाई त यो राम्रै लागिरहेको छैन, यो जुममा के हो के हो, कसको कसको फोटो हेर्नुपर्ने, कोही चिया पिइरहेको छ, कोही हल्ला गर्दैछ, हुँदैन भयो यसरी नगरौँ भन्ने कुरा गर्नुभयो। अब नगरेर पनि के गर्ने त, अब यही छ मौका, यही छ उपाय, अब भेला हुन त सकिँदैन। अब सरकारले भेला नहो भन्दा भन्दै हामी होइन, हामी त मसीह, हामी क्रिस्चियन हो, हामीलाई छुँदैन भनेर भेला हुनु पनि भएन, त्यो मूर्खता भयो। अनि बहुत गाह्रो पर्छ अलिकति पुरानो मेन्टालिटीको मानिसहरूलाई सम्झाउन। तर हामी चाहिँ बुद्धिमानी हुनुपर्छ, हरेक परिस्थिति अनुसार हामी चल्नुपर्दछ। अब कतिवटा देशमा अहिले पनि, अब म तपाईँहरूको बिचमा आउँदा त्यहाँ पनि मैले एक्सपिरियन्स गरेको कुरा, बसभित्र त्यति धेरै गर्मीमा बत्ती निमाएर सङ्गति गरेको अनुभव पनि छ। मरुभूमिमा ढुङ्गामा बसेर पनि त्यहाँ वचन प्रचार गरेको अनुभव त्यही कतारमा आएर भयो भने अब यहाँको मानिसहरूलाई त्यो कुरा भन्यो भने बुझ्दैन, अरे त्यस्तो कहाँ हुन्छ, हामी त चिच्याएर गर्नुपर्छ, कराउनुपर्छ, अलिकति अब हामी पेन्टिकोस्टल ब्याकग्राउन्डको हामी एकदम उत्साहित हुनुपर्छ। उत्साहित हुनु त राम्रो हो, तर परिस्थिति ठिक छैन भने त होसियार पनि त हुनु पर्यो। अब प्रभुले सधैँ चिच्याएको प्रार्थना मात्र सुन्नुहुन्छ भन्ने कुरा त लेखेको छैन। प्रार्थना त मनदेखि हुनु पर्यो, चाहे हामी चिच्याएर गरौँ या शान्त आवाजमा गरौँ। भने कतिचोटि हामी त्यो कुरा बुझ्दैनौँ। हामी चाहिँ जस्तो परिस्थिति छ त्यो अनुसार हामी अगाडि बढ्नुपर्दछ अनि त्यसरी हामी चल्न सक्नुपर्दछ। त्यसमा दोस्रो कुरा पावलले चलाएको शब्द हिँड्ने विषयमा छ। तेस्रो चाहिँ स्ट्यान्ड, खडा हुने कुरा, बस्ने कुरा, हिँड्ने कुरा, अर्को चाहिँ खडा हुने कुरा। यानि कि हाम्रो एकदम हाम्रो इन्डिभिजुअल, हाम्रो व्यक्तिगत जीवनसँग रिलेटेड शब्दहरू छ। हामी 6 अध्यायको 10 देखिका पदहरू हामी पढ्नेछौँ। एफिसीको पत्र 6 अध्यायको 10 देखि तल 13 पदसम्म म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर।
हेर्नुहोस्, खडा हुन सक्नलाई भन्ने एउटा शब्द त्यहाँ चलाइएको छ 12 पदमा, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। 13 पद, यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। हालेलुया। तेस्रो शब्द हो खडा हुनुपर्ने कुरा। ख्रिस्टमा हामी बसेका छौँ, हामी सुरक्षित छौँ, हामी आशिषित छौँ, हामी अनुग्रह पाएका समूह हौँ। हामी हिँड्दैछौँ, हाम्रो हिँडाइ प्रेममा छ, ज्योतिमा छ। हामी परिस्थिति अनुसार पनि बुझेर हामी बुद्धिमानी भएर हिँड्दैछौँ। अब तेस्रो कुरा चाहिँ हाम्रो अगाडि एउटा लडाइँ पनि छ। हामी आत्मिक व्यक्तिहरू हौँ अब, किनभने हामी आत्मिक परमेश्वरसँग जुडेका छौँ। अनि हाम्रो विरुद्धमा नदेखिने कैयौँ आत्मिक शक्तिहरू हामीलाई परास्त गर्नको निम्ति, हामीलाई हराउनको निम्ति खडा भइरहेको छ। यहाँ धेरै शब्दहरू चलाइएको छ। 12 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ कुन कुन दलको बारेमा बताइएको छ, त्यो सबै शैतान र उसका दूतहरूको बारेमा, उसको सेनाको विषयमा त्यहाँनिर पावलले बताएको छ। अब यो शक्तिहरूलाई हराउनको निम्ति हामी पनि तयार हुनुपर्दछ। हामी आफ्नो शक्तिद्वारा हराउन सक्दैनौँ, तर 13 पदमा पावलले भनेको छ, सबै आत्मिक हात हतियारहरूलाई धारण गरेर त्यसको विरुद्धमा लड्नको निम्ति तिमीहरू के हो? खडा हो। त्यसकारण आज हाम्रो अगाडि एउटा ब्याटल छ। हो, यो ब्याटलमा प्रभुले विजय गरिसक्नु भएको छ, तर हामीले पनि आज प्र्याक्टिस गर्नु खाँचो छ। हामीलाई पनि शैतानले लडाउनको निम्ति, कमजोर पार्नको निम्ति कोसिस गरिरहँदछ। संसारका मानिसहरूलाई आफ्नो काबु पार्नलाई कोसिस गरिरहेको छ। अनि जति धेरै हामी आत्मिक रूपमा परिपक्व भएर, प्रार्थनाको जीवनमा वृद्धि भएर, परमेश्वरको वचनद्वारा भरिपूर्ण भएर, यहाँ बताइएका 6वटा हात हतियारहरू धारण गरेर हामी खडा हुन्छौँ, शैतानसँग हामी लड्न सक्दछौँ। यहाँ धेरैवटा शब्द चलाएको छ। अनि एउटा मैले पाएको प्रकाशन के भन्दाखेरि त्यहाँ चाहिँ स्वर्गीय स्थानमा भएका दुष्टाइहरूका आत्मिक सेनाहरू भन्ने शब्द एउटा त्यहाँ चलाएको छ। अब तपाईँलाई थाहा छ, आजकल हामी जुन इन्टरनेट चलाउँदछौँ, मोबाइल चलाउँदछौँ, टिभी हाम्रो अगाडि छ, ल्यापटप छ, यो सबै कुरा स्याटेलाइटको माध्यमद्वारा चल्ने गर्दछ। यानि कि माथि स्याटेलाइट छ। अनि यहाँ यो पदमा पावलले भनेको छ, त्यो माथिको स्थानमा चाहिँ जो हामीले हाम्रो आँखाले देख्दैनौँ त्यो स्थानमा चाहिँ शैतानले त्यसलाई कब्जा गरेको छ, काबु गरेको छ। त्यसमा त्यो हिसाबमा हामीले हेर्दाखेरि आजको इन्टरनेटलाई कतिचोटि शैतानले आफ्नो मुठीमा लिइसकेको छ। सायद हामी कतिचोटि यसलाई प्रेम गर्छौँ, त्यस कारण यो शब्द हामीलाई सुन्न मन पर्दैन, होइन यो त प्रभुबाट आएको आशिष हो, प्रभुले त यसलाई आशिषको रूपमा चलाउँदै हुन्छ। तर याद गर्नुहोस्, जुन ठाउँबाट यो नियन्त्रण हुँदछ, जुन ठाउँबाट यो चल्दैछ, कनेक्ट हुँदछ, त्यो ठाउँमा शैतानको दूत पनि छ। अनि उसले सजिलैसँग मानिसहरूलाई यसको दास बनाएर, यसमा फसाएर उसको अधीन गर्न सक्दछ। त्यसकारण हामी होसियार हुनुपर्दछ प्रिय। जब पनि हामी सोसल मिडियामा हुन्छौँ, जे पनि हामीसँग टेक्नोलोजीका कुराहरू छ, यदि यसलाई हामीले अधीन गर्न सकेनौँ भने अन्तमा डेफिनेटली 101% यसले नै हामीलाई अधीन गर्नेछ। आज धेरै यङ्स्टर्सहरूलाई मैले देखेको छु, उनीहरूको जीवन लथालिङ्ग भएको छ, उनीहरूको करियर भत्ताभुङ्ग भएको छ। राम्रो परिवार हो, सबै कुराहरू भएको, धन सम्पत्ति भएको, सबै सुविधा भएको परिवार, तर छोराछोरीहरू सबै बिग्रिएको छ। खास गरी हाम्रो नेपाली कल्चरमा हामीले हेऱ्यौँ भने धेरै जवान जवानीहरू हेर्नुहोस् आज करियर बिगारेको छ, ड्रग्सको विभिन्न सेक्सुअल इमोरालिटीका कुराहरूमा उनीहरू एडिक्ट भएका कुराहरू हामी देख्दछौँ। किन यो सबै भयो? एकैचोटि उनीहरू पापमा त फसेको थिएन, सुरुवातमा उनीहरू यसमा घुस्दै गए, घुस्दै गए, अन्तिममा त्यहाँबाट निक्लनै नसक्ने परिस्थितिमा उनीहरू पुगे। किनभने काबु गर्ने चाहिँ माथि आत्मिक सेना त्यहाँ छ, जहाँबाट यो संसार हुँदछ त्यहाँ चाहिँ शैतान बसेको छ। अब योद्वारा म यो समूहलाई या यो मानिसहरूलाई म फसाउन सक्छु भनेर शैतानको ठुलो हतियार नै, किन म बाइबलको आधारमा बोल्दैछु, जुन ठाउँबाट यो जुन अहिलेको स्याटेलाइट जुन ठाउँमा राखिएको छ, जति पनि टेक्नोलोजीहरू चल्दछ त्यो ठाउँमा नै शैतान बसेको छ। त्यसमा कति हामीले प्रार्थनाको साथमा, होसियारीको साथमा यो सबै कुरा चलाउनु पर्दछ। अब यहाँ पावलले खडा हो, आत्मिक हतियार लिएर खडा हो भन्ने कुरा गरेको छ। अब आत्मिक हतियारहरू हामी देख्दछौँ, 6वटा हतियारको बारेमा छ। म छिटो यो हतियारको बारेमा बताएर अनि म यो वचनलाई अन्त गर्न चाहन्छु। पहिलो चाहिँ सत्यताको कमरपेटी भनेको छ। हेर्नुहोस्, यदि हामी शैतानको विरुद्धमा लड्ने हो भने, जित्ने हो भने हामीमा सत्यता हुनुपर्दछ। एउटा व्यक्तिले बेल्ट किन बाँध्ने गर्दछ? ताकि ऊ एकदमै बेल्ट बाँधिसकेपछि उसलाई सपोर्ट मिल्दछ, खडा हुनको निम्ति, अगाडि बढ्नको निम्ति सपोर्ट मिल्दछ। अनि हाम्रो क्रिस्चियन जीवनको ताकत भनेकै, शक्ति भनेकै, पावर भनेकै हाम्रो सत्यता हो। यदि हाम्रो जीवनमा सत्यता छैन भने तुरुन्तै हाम्रो विवेकले हामीलाई दोष लगाउँछ, तैँले पाप गरेको छस्, शैतानले हाम्रो विरुद्धमा दोष लगाउँदछ। हामी केही पनि शैतानलाई फेरि जा भन्न सक्दैनौँ। मुखले त जा भन्छौँ होला, शैतान भाग भन्छौँ होला, तर हाम्रो जीवन नै सत्यतामा छैन, झुटमा आधारित छ भने हामी शैतानलाई भगाउन सक्दैनौँ। प्रिय, येशूले शैतानलाई किन भगाउनु? किन उहाँ सत्य हुनुहुन्थ्यो। उहाँले भन्नुभयो बाटो सत्य, सत्य शब्द, उहाँ सत्य हुनुहुन्थ्यो, त्यसकारण अन्धकार उहाँबाट भागेर जान्थ्यो, हटेर जान्थ्यो। आज यदि शैतानसँग लड्ने हो भने पहिलो हतियार सत्यताको हतियार हामीमा हुनुपर्दछ। हालेलुया। गाह्रो कुराहरू छ प्रिय। दोस्रो चाहिँ धार्मिकताको छातीपाता। अब छातीपाता हामीलाई थाहा छ, जब पनि उताबाट शत्रुले बाण हान्दछ त्यसले चोट नपुर्याओस् भनेर एउटा कवच त्यहाँ लगाउने गरिन्छ, छातीपाता। यो सबै आर्मीसँग रिलेटेड शब्दहरू यहाँ हामी देख्दछौँ। अनि उनीहरूले चलाउने हात हतियारको विषयमा पुरानो समयमा पावल जब रोमको जेलमा थियो, एउटा सेना त्यहाँ खडा भएको हुन्थ्यो अनि सेनासँग यो सबै कुरा हुन्थ्यो। उसले बेल्ट लगाएको हुन्थ्यो, उसको छातीमा कवच पहिरिएको हुन्थ्यो। अनि उसले त्यसलाई चाहिँ आज आत्मिक कुरासँग भन्दैछ कि हामीले पनि शैतानसँग लड्नको निम्ति, शैतानको हतियारबाट चोट नपाउनको निम्ति हाम्रो हृदयलाई हामीले धार्मिकताले ढाक्नु पर्दछ। पापले होइन, दुष्टताको कुराले होइन, छलछामका कुराले होइन, तर धार्मिकताले, ख्रिस्टको धार्मिकताको वस्त्र हामीले पहिरिनु पर्ने कुरा छ। तेस्रो कुरा, खुट्टामा मिलापको सुसमाचारका जुत्ता। तेस्रो, हाम्रो खुट्टा चाहिँ अब सुसमाचारको जुत्ता लगाउने, मिलापको सन्देश लिएर जाने जुत्ता लगाएको व्यक्ति हामी हुनुपर्दछ। हाम्रो खुट्टाहरू हामीले पहिला अरू कुराको लागि चलाएका छौँ, हाम्रो खुट्टाहरूलाई हामीले सिँगारेका छौँ अन्य अरू हाम्रो इन्टेन्सन पुरा गर्नको निम्ति। तर अब चाहिँ हाम्रो उद्देश्य छ जो मानिसहरू शैतानको अन्डरमा छन्, पापमा छन्, नाश भएका छन्, उनीहरूलाई प्रभुमा मिलाप गराउनको लागि अब हामी सुसमाचारको जुत्ता लगाउनेछौँ। मेरो समय सकिसक्यो, म दौडिँदैछु छिटो छिटो। अनि चौथो कुरा यहाँ पावलले भन्दैछ, विश्वासको ढाल उठाओ, विश्वासको ढाल उठाओ। जब पनि उताबाट तरवारले हमला हुन्छ, हामीमा ढाल हुनुपर्छ, त्यो चाहिँ विश्वास हो। यदि विश्वास छ भने मात्रै हामी शैतानबाट आएको जति पनि कुराहरू छ त्यसलाई हामी रोक्न सक्दछौँ, त्यसले हामीलाई हानि पुर्याउन सक्दैन। अनि त्यसपछि मुक्तिको टोप लगाउने कुरा, हेर्नुहोस्, मुक्ति पहिरिएको हुनु पर्यो, मुक्तिको जीवन, मुक्तिमा हामी जिउनु पर्यो, दिन प्रतिदिन उद्धार पाएको जीवन हुनुपर्दछ। अनि अन्तमा पवित्र आत्माको तरबार ल्याऊ। अब यहाँ 6वटा हतियार मध्ये 5वटा हतियार चाहिँ हाम्रो सुरक्षाको लागि छ। कम्मरको कुराहरू भयो, छाती पाता लगाउने कुरा, ढाल समाउने कुरा, अनि जुत्ता लगाउने कुरा, अनि टोप लगाउने कुरा, यो चाहिँ हाम्रो प्रोटेक्सनको लागि हो। तर एउटा हतियार छ जो चाहिँ शत्रुलाई हमला गर्नको लागि, त्यो हो तरबार। बाँकी चिजले हामीलाई सुरक्षा गर्छ। जब हामी पवित्र आत्माद्वारा भरिन्छौँ त्यो चाहिँ हामी शैतानसँग लड्न सक्दछौँ। अब यसलाई अझ सरल भाषामा भन्दा जब हामी वचनद्वारा भरिन्छौँ, अर्को ठाउँमा तरबारलाई वचनसँग पनि तुलना गरिएको छ। जब वचनलाई हामी स्वीकार गर्छौँ, वचनअनुसार जिउँछौँ, हामी शैतानलाई सामना गर्न सक्दछौँ। उदाहरणको लागि येशू आफैलाई पनि परीक्षा आयो, उहाँले त्यहाँ वचनको तरबार चलाउनु भयो। लेखिएको छ, उहाँले लेखिएको वचनलाई उहाँले उद्घोषणा गर्नुभयो अनि त्यहाँ लेखिएको छ अन्तिममा शैतानले प्रभुलाई छोडेर गयो। त्यसमा आज साँझको समयमा मलाई सुन्ने हरेक प्रियहरूको लागि एफिसीको पत्रबाट तीनवटा कुरा प्रभुको उपस्थितिमा म बताउन चाहन्छु। पहिलो चाहिँ हामी ख्रिस्टमा बसेका छौँ, हाम्रो स्थानलाई हामी बुझौँ। आत्मिक स्वर्गीय स्थानमा उहाँले हामीलाई बसाल्नु भएको छ। दोस्रो कुरा चाहिँ प्रभुले आज हामीलाई हिँड्नको निम्ति, प्रेममा हिँड्नको निम्ति, अनि त्यसपछि ज्योतिमा हिँड्नको निम्ति र परिस्थिति अनुसार हिँड्नको निम्ति उहाँले हामीलाई भन्दै हुनुहुन्छ। अनि तेस्रो कुरा चाहिँ हाम्रो अगाडि भएको आत्मिक युद्धलाई जित्नको निम्ति, हार्नको निम्ति होइन है, जित्नको निम्ति, त्यसलाई सामना गर्नको निम्ति हामी यी हात हतियारले सुसज्जित भइकन हामी खडा हुन सकौँ। परमेश्वरले आजको वचनबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
होस् र।